यतिखेर म छु गढीमाईमा। गढीमाई विश्वकै सबैभन्दा बढी बलि चढ्ने बलि प्रथा प्रचलित रहेको शक्तिपीठ हो। यहाँ देवीको पूजा हुन्छ र यो मेला भर्नको लागि इन्डियाबाट लाखौँको सङ्ख्यामा श्रद्धालुहरू आउने गर्छन्। त्यसै गरी नेपालबाट पनि विभिन्न ठाउँबाट लाखौँको सङ्ख्यामा यहाँ श्रद्धालुहरू आउने गर्छन्। यहाँ बलि प्रथाको लागि निकै नै प्रसिद्ध हुनुको साथसाथै यहाँ आएर पाएको वर पुरा हुने, मनोकाङ्क्षा पुरा हुने, शत्रुबाट मुक्ति पाइने, रोगबाट मुक्ति पाइने, ऋणबाट मुक्ति पाइने जनविश्वास पनि रहेको छ। त्यसकारण पनि वर्षेनी यहाँ दर्शनार्थीहरूको घुइँचो बढ्दो छ। तपाईँ पिच रोडबाट लगभग 10 किलोमिटर भित्र आइसकेपछि यो ठाउँमा आउन सक्नुहुन्छ र गढीमाई मन्दिर आफैमा एकदमै ऐतिहासिक र धार्मिक परम्परा र एवं किंवदन्तीहरूमा प्रचलित रहेको छ। यहाँ निकै नै चमत्कारिक शक्तिका कुराहरू अथवा चमत्कारिक घटना घटेका प्रसङ्गहरू पनि सुन्न पाइन्छ र गढी मन्दिरको पूजा गर्ने शैली पनि अनौठो छ। यहाँ थारू मूलका व्यक्ति पुजारी हुने गर्छन् र उनीहरूले पहिला आफ्नो जिब्रोको साँप्राको रगत बलिको रूपमा चढाइसकेपछि थोरै अनि बल्ल देवीको मूल पूजा हुन्छ भन्ने रहेको छ। 4-5 वर्षमा एकचोटि यहाँ पूजा हुन्छ। तर अहिले यो जनकपुरमा विवाह पञ्चमी, रामजानकी विवाह पञ्चमी मेला भर्न आएका जति पनि श्रद्धालुहरू थिए, इन्डियाबाट आएका, नेपालबाट आएका, विभिन्न ठाउँबाट आएका, उनीहरू त्यहाँ गइसकेपछि पुनः गढीमाई मन्दिरमा आउने र गढीमाई मन्दिरको पछाडि रहेको तालमा नुहाउने अथवा यहाँ स्नान गर्ने धारामा, त्यसपछि गढीमाईको पनि दर्शन गरेर पूजा गरेर जाने चलन रहेको छ। सोही चलन अनुसार यहाँ जनकपुर मेला भरेर आइसकेका नेपालीहरू, इन्डियनहरू चाहिँ तपाईँको अहिले गढीमाईमा घुइँचो लागेर पूजाआजा गरिरहेको स्थिति देख्न सक्छौँ। यहाँ एकदमै घुइँचो छ, भिडभाडको स्थिति छ, तपाईँ देख्न सक्नुहुन्छ। यो भिडियो मैले अहिले मङ्सिर महिनामा बनाइरहेको छु। मङ्सिर महिनाको रामजानकी विवाह पञ्चमीको कार्यक्रम समाप्त भइसकेपछि त्यहाँको कार्यक्रम भ्याएर गढीमाईमा आएर पूजा अर्चना गर्ने चलन छ। यहाँ ठुलो मेला लागिरहेको छ। खानेकुराको स्टलहरू, चियाको स्टलहरू, पूजा सामग्रीको स्टलहरू पनि देख्न सकिन्छ, जुन चाहिँ स्थानीयको लागि रोजगारीको एउटा माध्यम पनि बनेको छ भने मन्दिरको मूल समितिले पनि निकै राम्रो व्यवस्था गरिरहेको देखिन्छ। श्रद्धालुहरूको भिड भडाका एकदमै धेरै छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ श्रद्धालुहरू पूजाआजा कार्यक्रम भइरहेको छ र यहाँ मूल पुजारीले पनि पूजा गरिरहनु भएको छ। त्यतातिर लाइनमा लागेर दर्शन गरे नरिवल चढाउने काम भइरहेको छ। एकदमै ठुलो सङ्ख्यामा श्रद्धालुहरूको भिड छ र एकदम आस्थाको साथमा यस्तो जाडोमा बिहानै उठेर नुहाउने, नुहाएर फेरि मन्दिरमा आएर दर्शन गर्ने श्रद्धालुहरूलाई देख्दाखेरि आस्था श्रद्धा के हो भन्ने कुरा यहाँ हामीले अनुभव गर्न सक्छौँ। निकै लामो लाइन रहेको छ श्रद्धालुहरूको यहाँ र यो लामो लाइनमा बसेर यो जाडो महिनामा नुहाएर श्रद्धापूर्वक पूजा गर्ने दर्शनार्थीहरूको घुइँचो रहेको छ। यता पछाडि तपाईँ देख्न सक्नुहुन्छ, यो कम्पाउन्डमा म घुमिरहेको छु, गढीमाई मन्दिरको कम्पाउन्डमा। यहाँ दुईटा मुख्य मूर्ति रहेको मन्दिर रहेको छ। साइड साइडमा अन्य देवी देवताको ससानो मन्दिरहरू पनि बनाइएको छ। त्यहाँ पनि भक्तजनहरूले पूजा गरिरहेका छन् र निकै नै रमाइलो यहाँको वातावरण रहेको छ। यतिखेर तपाईँले भिडियो मार्फत गढीमाईको दर्शन गर्नुभयो। गढीमाईको दर्शनले तपाईँको जीवनमा पनि सुख शान्ति समृद्धिको वातावरण बनोस्, तपाईँको मनोकाङ्क्षाहरू पूर्ण गर्न मद्दत पुगोस् र तपाईँमा कल्याणको भावना जागोस्। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।